हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 13 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 27 तारिक ज्येष्ठ कृष्ण औँसी तिथि पर्दैछन्। औँसी तिथिलाई जन्मकालिक दोष अन्तर्गतमा मान्छ शास्त्रले। दर्शे औँसीमा जन्मनु दोष हो, जस्तै अन्य दोषहरू बताएको हुन्छ। यो दोषको शान्ति गर्नुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ। बेलैमा आज जन्मेका शिशुको यो बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्र र धर्म सिन्धुसार नाम गरिएको पुस्तकमा यसका बारेमा राम्रो गरी व्याख्या विश्लेषण गरिएको छ र उपायका बारेमा पनि, स्वस्ति शान्तिका बारेमा पनि बताइएको छ। शास्त्रले के भन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, भद्रामा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्ट योगहरूमा जन्मनु दोष हो। अनि गण्डान्त, तीन किसिमका गण्डान्तहरू ज्येष्ठा, मूल, अश्लेषा यी नक्षत्रहरूमा जन्मनु दोष हो, यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मिएका दोष हो, त्रितर जन्म भनेको तीनजना छोरा पछाडि छोरी अथवा तीनजना छोरी पछाडि छोरो जन्मनु दोष हो, वा प्रसवस्य विकारेपि प्रसवकालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। यो सबैलाई गेयम जन्म अशुभप्रदम, यो सबैलाई अशुभप्रद जान्नु, तर शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। आज जन्मिएका शिशुको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ वा ती शास्त्रले बताएका दोषयुक्त दिनमा जन्मिएको व्यक्तिले एक पटक जीवनमा अवश्य स्वस्ति शान्ति गर्नै पर्छ, अन्यथा जीवनमा ठुल्ठुला समस्याहरू आउन सक्छन् भनेर शास्त्रले बताएको छ। र शान्ति गर्नका लागि सोध्ने बुझ्ने गर्नुभयो भने राम्रो रहन्छ। सँगसँगै नेपाल सम्बत 1145 वछला गा आमै, कृतिका नक्षत्र, नागकरण, सुकर्मा योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका नाम राख्नुहोला। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न चिनाका किसिमहरू बनाएका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना र त्योभन्दा अलिक विशेष चिना, यसको ठिक डबल अथवा एक मान्छे तपाईँ हाम्रो उचाइ जत्रो हुन्छ त्यत्रै चिना बनाउने गरेका छौँ विशेष चिनालाई। र बृहत्तर चिना भनेर हामीले बनाउने गरेका छौँ। तपाईँको अहिलेको दशा कस्तो चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, शास्त्रले के बताएको छ, संस्कृतमा श्लोक कस्तो छ, नेपालीमा अर्थ कस्तो हुन्छ, त्यसको उपाय के हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित सब प्रमाण नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। तपाईँ जन्मिएको नक्षत्रका आधारमा के फल हुन्छ, तपाईँको लग्नका आधारमा के फल हुन्छ, कुन ग्रह कहाँ बसेर के गुण र के दोष गरेको छ, अनि सँगसँगै के उपाय गर्नुपर्छ, जीवनमा कस्ता कस्ता कुराहरू अवलम्बन गर्न सक्नुहुन्छ, सँगसँगै तपाईँको जीवनमा शुभ चक्रहरू कुन कुन हो, कुन रङ राम्रो हो, कुन अङ्क राम्रो हो, कति वर्षमा राम्रो हुन्छ, घात चक्रहरू कुन हो, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउँदाखेरि कुन कुन दिन चाहिँ बार्नुपर्छ जीवनमा, यो सबै कुरा बृहत्तर चिनामा हामीले दिने गरेका छौँ। लगभग हामी ज्योतिषशास्त्रमा विश्वास गर्ने व्यक्तित्वहरू ज्योतिष कहाँ गुरु कहाँ जान्छौँ, हेराउँछौँ, अहिले मेरो कस्तो चल्दैछ भन्छौँ, तर हामीले यो बनाउने बृहत्तर चिनामा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ र के गर्नुपर्छ, सावधानी कसरी अपनाउनु पर्छ भन्ने कुरा शास्त्र प्रमाण, संस्कृतको श्लोक र नेपालीमा अर्थसहित लेखेर दिन्छौँ हामी बृहत्तर चिनामा। त्यसका बारेमा तपाईँले हामीलाई बुझ्न सक्नुहुन्छ, क्या हो कसो हो भनेर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, हामी जानकारी गराउने प्रयास गर्नेछौँ। र हामी हरेक व्यक्ति संसारको जुन सुकै स्थानमा जन्मे पनि जन्मकालिक नाम र बोलाउने नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, व्यक्तिले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने समाजले कामना गर्छ नि, कहिलेकाहीँ तपाईँको शुभयात्रा होस् भन्छ, बधाई भन्छ, विवाहको वर्षगाँठको शुभकामना भन्छ, हैन? यस्ता किसिमका शुभकामनाहरूले काम दिन्छन् जस्तो तपाईँलाई लाग्छ भने ग्रहले पनि त शुभ किरण दिन्छन्, त्यो पनि लाग्छ कि लाग्दैन?
अथवा होइन भगवानले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ, अथवा होइन पितृले पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ भने पितृले चिन्ने नाम आइडेन्टिटी कार्ड, देवताले चिन्ने आइडेन्टिटी कार्ड, परिचय पत्र अनि समाजले चिन्ने परिचय पत्र एउटै भयो भने पो समस्या हुँदैन त। नभए त पासपोर्टमा एउटा नाम छ, नागरिकतामा अर्कै नाम भयो भने के हुन्छ हालत, होइन? स्कुलमा एउटा नाम छ, उता जागिरमा अर्कै नाम दिन थाल्यो भने के हुन्छ हालत? त्यसो भएका कारणले गर्दा यदि भगवानको, समाजको, पितृको, देवताको, ग्रहको आशीर्वाद रहन्छ जस्तो लाग्छ भने एउटै नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भन्ने गरेको कुराकानी हो, यसलाई मनन गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैत्रिक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला। स्वास्थ्य कमजोर रहनाले जोस जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न उपहारहरू प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ। कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौतीको समेत सामना गर्नुपर्ला।
मिथुन राशि,
मिथुन राशिका लागि आज सहयोगीहरूले राम्रो साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदा होला। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। आफ्नो सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा अनुयायीका माध्यमबाट काम बन्नेछ।
सिंह राशि,
सिंह राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचे भन्दा कमै फाइदा मिल्नेछ। यो कुरा विचार गर्नुहोला। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मर्ग धन आर्जन हुनेछ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने दिन्छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ।
तुला राशि,
तुला राशिका लागि बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भागोन्नतिको पनि समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशिका लागि काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका छ।
आफ्नै कमजोरीले विवादमा परिने योग छ, सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस हुनेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सुन्दर पहिरेलले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर पनि जुट्नेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 13 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त बिहानको 11:19 मध्याह्न 12:13 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 3:30 बिहानको 4:08 रहन्छन्। राहुकाल दिउँसोको 3:11 4:53 रहन्छन्। यमघण्टक काल बिहानको 8:21 10:04 रहन्छन्। गुलिक काल बिहानको 11:46 दिउँसो 1:28 रहन्छन्। यस अर्थमा आजको अभिजित मुहूर्त 11:19 11:46 मात्रै मान्दा राम्रो रहन्छ। त्योभन्दा पछाडि गुलिक कालसँग खप्टिने हुन्छ, यो कुरा विचार गर्नुहोला। दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, यी कुरा विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्, यी कुरा पनि विचार गर्नुभयो भने राम्रो रहन्छ। कुन काम के का लागि कस्तो होरा राम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। अमृत योग परेका छन् बिहानको 8:44 पछि। सर्वार्थ सिद्ध योग परेका छन् बिहानको 5:53 सम्म, यो कुरा विचार गर्नुहोला। दैनिक साहित्यहरू रहन्छन्, दैनिक शूलहरू रहन्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। हामीले दिने दोहद दिशा, यो कुरा पनि विचार गर्दै काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने यात्रामा हुने शूल दोष नाश हुन्छ। विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शूल दोष रहँदैन यसरी बताइन्छ। अपशकुन दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै साहित्य जोडेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, तामा, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रक्तदान गर्ने काम, जग्गा जमिनको काम आजलाई विशेष राम्रो रहेको छ। हामी यो साताभरि नाकको श्वास प्रश्वासको आधारमा काम बनाउने, काम सपार्ने, यसरी यसरी सपार्न सकिन्छ भनेर कुराकानी राख्दैछौँ। यो कुराकानी चाहिँ शिव स्वरोदय भन्ने विशिष्ट पुस्तकमा रहेको कुराकानी जोड्दैछौँ। सूर्यनाडी, चन्द्रनाडी, इडा, पिङ्गला नाडी, स्वर यसरी बताउँदैछौँ। र तपाई विशेष फोन आयो, यसो फोन हेर्ने पहिला र उठाउनुभन्दा पहिला नाकको कुन चाहिँ दुलाबाट श्वास जाने आउने गर्दैछ, एउटा सास तलमाथि गरेर परीक्षण गर्ने र जुन दुलाबाट सास बाहिर जाँदैछ त्यही दुलापट्टिको कानमा लगेर तपाईले फोन सुन्नुभयो, मोबाइल उठाउनुभयो भने तपाईको काम अवश्य बन्नेछ, सुकृत हुनेछ, त्यो काम सकारात्मक हुनेछ। यो शिव स्वरोदयको श्वास प्रणालीलाई विचार गरेर काममा लाभ लिन सकिने एक विशिष्टकृत सिद्धान्त हो। हामीले यो साताभरि यो कुराकानी राख्दैछौँ। अबको आउने बिहिबारसम्म यस बारेमा केही केही जानकारी गराउँदैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।